विद्यार्थीहरूको समयलाई पनि हामीले मध्यनजर गर्नुपर्ने देखिन्छ। जस्तो कतिपयलाई बिहान चाहिने, बिहान मिल्ने, दिउँसो नमिल्ने, दिउँसो अफिस टाइम, कतिपय फेरि दिउँसो भ्याउने अनि बिहान नमिल्ने, यस्तै यस्तै समस्याहरू देखा परेको छ। विद्यार्थीहरूको हामीले बुझाइमा हामीले यी कुराहरू, यो समयको टाइम टेबलको कुराहरूमा अलिकति थोरै ख्याल गर्नुपर्ने हामीले यो बुझेका छौँ। त्यस कारणले हामी बिहान एउटा सिफ्ट, दिउँसो र बेलुकालाई हुने गरी समेटेर सकेसम्म एउटा सिफ्ट, मिलेन र बेलुका कसैलाई बेलुकै चाहिने भएछ भने पनि हामी फेरि अर्को सिफ्ट, तिनवटा सिफ्ट, तिनवटा चरणमा हामी यो कक्षा सञ्चालन गर्नेछौँ। अब कक्षा सञ्चालन गर्नको लागि थुप्रै साथीहरूले, थुप्रै विद्यार्थी भाइ बहिनीहरूले नाम टिपाइसक्नु भएको छ, नाम दिइसक्नु भएको छ। उहाँहरू आज थुप्रै उपस्थित हुनुभएको छैन। अब एक अहिले विभिन्न स्कुल कलेजहरूको इक्जाम परीक्षा चलिरहेको अवस्था छ, उहाँहरू इक्जाममा जानै पर्ने, यता आज सहभागी हुन नसकिने अवस्थाले गर्दा पनि धेरै विद्यार्थी भाइ बहिनीहरू छुट्नु भएको छ, आउनुभएको छैन। उहाँहरूलाई हामी हाम्रो समय तालिका मिलाएर सबै विद्यार्थीहरूलाई हामीले मध्यनजर गरेर कसले कति कतिखेर भ्याउनुहुन्छ यो कुरा हामी पक्कै पनि मूल्याङ्कन गर्नेछौँ। फेरि हामीले आफ्नो एकलौटी ढङ्गले एउटा समय भन्यौँ भने सबैले नभ्याउने र विद्यार्थीहरू कम सहभागी हुने अवस्था हुनसक्छ। त्यस कारणले पनि हामी सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीहरूलाई सहभागी गराउने र उपस्थित गराउने र कार्यक्रममा गराउने हिसाबले हामी लागि पर्नेछौँ। अब हामीले आज उद्घाटन गऱ्यौँ, यो कार्यक्रम निकै लामो जानेछ, सम्भवतः अरू कार्यक्रमभन्दा लामो हुनसक्छ यो, किनभने यो 3 महिना भनेका छौँ हामीले, कम्तीमा पनि 3 महिना लाग्छ। 3 महिना चाहिँ कम सम्भावना, अलिक बढी लाग्ने सम्भावना बढी नै छ यसको। त्यस हिसाबले पनि यो लम्बिने कार्यक्रम हो। हामी फेरि यसलाई के गर्छौँ भने लामो समय लाग्ने भएको कारणले हामीलाई छोटो थोरै र अलिअलि मात्रै दिएर हामी विद्यार्थीहरूलाई फेरि त्यो अनकम्प्लिट नलेज दिएर हामी पठाउँदैनौँ। अघि पनि भने मैले, यो हाम्रो सुरुवाती चरणको कार्यक्रमहरू हो, हामी बिस्तारै अरू थुप्रै कार्यक्रमहरू ल्याउँछौँ। अब हामीले अब धेरै कामहरू गर्नुपर्ने भएको छ। अक्षर सुरुबाटै हामीले धर्का तान्नेबाट यसलाई चिन्नुपर्ने हुन्छ। हामीले कम्तीमा दुई चारवटा एउटा चाहिँ एक हप्ताको क्लास छुटाएर बिचमा विद्यार्थी हाल्यौँ भने उहाँहरूले केही पनि बुझ्नुहुन्न। त्यस हिसाबले पनि सकेसम्म कक्षा सुरु गरेकै दिन जसले भाग लिनुपर्ने हो त्यो समयमा सबैजना उपस्थित हुने हिसाबले हामी कक्षा सञ्चालन गर्नेछौँ। बरु हामी हतारिँदैनौँ, हामीले उद्घाटन गऱ्यौँ, हामी एउटा दुईवटा कक्षा सञ्चालन गरेर अन्यलाई मिलाउने हिसाबले हामी त्यसरी बिस्तारै अरूलाई पनि समय तालिका मिलाएर हामी लैजान्छौँ। र हामीलाई यो कार्यक्रमको समापन हुने समयसम्म यहाँको साथ सहयोग हौसला रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।